परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। मर्कुसको पुस्तकबाट हामी बाइबल अध्ययन गर्दैछौँ, 2 अध्यायको 13 देखि 28 पदसम्म। यो खण्डमा चाहिँ अचम्मका कुराहरू लेखिएका छन्। येशू ख्रीष्टलाई मानिसहरूले दोष लगाएका छन्। आजको विषय चाहिँ छ, येशू ख्रीष्टले नियम तोड्नुभयो, येशू ख्रीष्टले चाहिँ पापीहरूसँग सङ्गत गर्नुभयो, येशू ख्रीष्टले पापीहरूसँग बसेर खानुभयो, येशू ख्रीष्टका चेलाहरूले चाहिँ पवित्र दिनहरूलाई मान्दैनन्। यस्ता कुराहरू विशेष गरेर यो आजको हामीले वचनमा हामी हेर्नेछौँ। के अरे मर्कुसको 2 अध्यायमा यी कुराहरू लेखिएका छन्। र ढिला नगरिकन हामी सरसर्ती मर्कुसको 2 को 13 देखि 28 हामी पढ्नेछौँ। र साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला। हुन्छ त, आउनुहोस् हामी सँगै वचनलाई अध्ययन गर्नेछौँ। यहाँ लेखिएको छ मर्कुसको पुस्तक 2 अध्यायको 13 देखि 28 पद, लेवीलाई बोलावट। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फयसका छोरा लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उहाँ लेवीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। उपवास विषय प्रश्न। यूहन्नाका चेलाहरू र फरिसीहरू उपवास बस्दथे। मानिसहरूले आएर उहाँलाई भने, यूहन्नाका चेलाहरू र फरिसीहरूका चेलाहरू उपवास बस्छन्, तर तपाईँका चेलाहरू किन उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, के दुलहा तिनीहरूका साथमा रहन्जेल जन्तीहरू उपवास बस्छन् र? जहिलेसम्म दुलहा तिनीहरूका साथमा हुन्छन् तिनीहरू उपवास बस्दैनन्। तर हरेक समय आउनेछ जब दुलहा तिनीहरूबाट अलग गराइनेछन्, तब तिनीहरू त्यस दिन उपवास बस्नेछन्। कसैले पुरानो लुगामा नयाँ कपडाको टालो हाल्दैन, नत्र त टालेको कपडा फाटी निस्कन्छ, अर्थात् नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाई झन नराम्रो हुनेछ। अनि कसैले नयाँ दाखमध्ये पुरानो छालाको मसकमा हाल्दैन, नत्र त त्यस दाखमध्येले छालाका मसकहरू फुटाइदिन्छ। दाखमध्ये र मसक पनि नष्ट हुन्छन्, तर नयाँ दाखमध्ये चाहिँ नयाँ भाँडामा हालिन्छ। सबात दिनका प्रभु। एक सबात दिन उहाँ अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। त्यहाँबाट जाँदा उहाँका चेलाहरूले हिँड्दा हिँड्दै अन्नका बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, सबात दिनमा जे गर्नु अनुचित छ तिनीहरू किन त्यही गर्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीसँग हुनेहरू खाँचोमा परेका थिए र भोकाएका थिए, तब दाउदले के गरे? के तिनीहरूले कहिल्यै पढेका छैनौ? प्रधान पुजारी अबियाथारको पालोमा परमेश्वरको भवनमा पनि तिनी पसे र परमेश्वरलाई चढाइएको रोटी खाए, जो पुजारीहरूले बाहेक अरूले खान अनुचित छ, र त्यो रोटी तिनको साथमा हुनेहरूलाई पनि दिए। तिनीहरूलाई पनि उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको लागि निम्ति होइन। यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो। हालेलुया, हालेलुया।
यहाँनिर हामीले विशेष गरेर तीनवटा कुरा देख्छौँ, तीनवटा कुराहरू। सबैभन्दा पहिलो कुरा चाहिँ के छ भन्दा तीनवटा कुराहरू, तीनवटा घटनाहरू र तीनवटा दोषहरू पनि। फरिसीहरू अनि सदुकीहरू उनीहरू जहिले पनि येशू ख्रीष्टको पछि पछि लाग्थे। केही कुराहरू येशू ख्रीष्टले गर्नुहुन्छ गल्ती र समातेर थुनौला, कुटौला, मारौला, यस्ता किसिमका कुराहरू सोचेर लाग्थे। यहाँनिर के हुन्छ भन्दाखेरि लेवीलाई बोलाउट भनेर पहिलो तीनवटा घटनामध्ये पहिलो चाहिँ लेवीलाई बोलाउट। लेवी भनेका चाहिँ मत्ती हुन्। मत्ती एकजना कर उठाउने व्यक्ति र त्यो बेलामा चाहिँ कर उठाउने व्यक्तिलाई सबै मान्छेले घृणा गर्थे, किनभने करदेखि मानिसहरू वाक्क भएका थिए। धेरै रोमी साम्राज्यले धेरै कर उठाएर मानिसहरूलाई दुःख दिएको थियो। त्यसकारणले गर्दा पनि उनीहरू कर उठाउनेलाई पापी भन्थे। फेरि कर उठाउनेहरूले पनि थोरै धेरै जति मन लाग्छ त्यति कर उठाएर, चाहिएको भन्दा बढ्ता कर उठाएर मानिसहरूलाई दुःख दिने गर्थे। यहाँनिर लेवीलाई, मत्तीलाई चाहिँ येशूले देख्ने बित्तिकै त्यो पापीलाई भनौँ न होइन, सबैले पापी पापी भनेर घृणा गर्ने व्यक्तिलाई येशूले के भन्नुभयो? येशूले देख्नुभयो अनि यहाँ 14 पदमा लेखिएको छ, उहाँले भन्नुभयो मेरो पछि लाग। अनि उसले पनि तुरुन्तै त्यो कुरा छोडेर येशूको पछि लाग्यो। र फेरि भएन भने त्यही दिन साँझ येशू र उहाँका चेलाहरू लेवीको घरमा, मत्तीको घरमा खाना खान बसे। अब त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि पापीहरू, कर उठाउनेहरू, पापीहरू भनेर कर उठाउने, अर्कालाई ठग्ने, परमेश्वरलाई नमान्ने होइन, ती व्यक्तिहरूको साथमा बसेर येशूले खाना खाँदै हुनुहुन्थ्यो, होइन, कुरा गर्दै हुनुहुन्थ्यो। अब फरिसीहरू त सधैँभरि येशूको पछि लागेर हिँड्थे, त्यहाँनिर पनि त्यहाँ देखे अनि फरिसीहरूले सोध्न लागे, तपाईँले चाहिँ यी पापीहरूसँग किन सङ्गत गर्नुहुन्छ? यिनीहरूलाई त हामीले घृणा गर्छौँ, यिनीहरूले त धर्म कर्म राम्रा कुराहरू केही पनि मान्दैनन्, तपाईँ चाहिँ यिनीहरूसँग बसेर खानुहुन्छ भनेर जब शास्त्रीहरूले फरिसीहरूले येशूलाई, येशूका चेलाहरूलाई दोष लाउँछन्, येशूले भन्नुहुन्छ, यहाँ 17 पदमा हेर्नुहोस्, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। येशूले भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन। तिमीहरूले आफूलाई म निरोगी छु भन्छौ, धर्मी छु भन्छौ भने तिमीहरूलाई वैद्यको खाँचो छैन, तर यी पापी मानिसहरूलाई छ, जसले आफूलाई पापी छु भनेर सम्झिन्छन्, उनीहरूको लागि चाहिँ म आएको। हेर्नुहोस्, यहाँनिर कुरो के छ भन्दाखेरि येशूलाई दोष लगाए, येशूले नियम तोड्नु भयो भनेर धर्मीलाई वास्ता नगरेर पापीलाई वास्ता गर्नुभयो। तर वचनले के भन्दछ भन्दाखेरि यहाँनिर पृथ्वीमा कोही पनि संसारमा धर्मी छैनन्, सबैले पाप गरेका छन्। जन्मेका र नजन्मेका जन्मिनेवालाहरू सबैजना पापी छन्, किनभने उनीहरूले पहिलेदेखि नै आदम र हव्वाले गरेको पाप आजसम्म हामीभित्र निहित छ। त्यस कारणले गर्दा आज हामीले आफूलाई धर्मी छौँ, म पवित्र छु भनेर भन्न सक्दैनौँ। अनि येशूले त्यसै कारण संसारमा भएका जति पनि पापी छन् ती पापीहरूलाई चाहिँ बचाउनलाई, उनीहरूलाई मुक्ति दिनलाई आउनुभएको। अब भनौँ न, तपाईँले आफूलाई के सम्झिनुहुन्छ? के आजसम्म तपाईँले पाप गर्नुभएको छैन, झुट बोल्नुभएको छैन, कसैलाई दुःख दिनुभएको छैन? कतिले त चोरी पनि गरेका होलान्, रिस उठ्ला फेरि। भन्न खोजेको कुरा, हामी कोही पनि धर्मी छैनौँ, हामीलाई थाहा छ। अनि हामी जस्ता पापीलाई येशूले बचाउन आउनुभएको, अनि त्यही कुराको नियम तोडे भनेर यहाँ फरिसीहरूले येशूलाई भनेका छन्। अब दोस्रो कुरो, यहाँनिर कुरो के छ भन्दा त्यतिखेर फरिसीहरूका होइन सदुकीहरूका मानिसहरू फास्टिङ, अनि उनीहरू बस्थे, उपवास बस्थे, खाना नखाइकन पवित्र भएर बस्थे। यूहन्नाका चेलाहरू पनि बस्थे। तर यहाँनिर उनीहरूले सोध्छन् येशूलाई, यी सबै येशूका के अरे यूहन्नाका चेलाहरू, फरिसीहरू, सदुकीहरूका चेलाहरू, यहुदीहरू सबैजना उपवास बस्छन्, पवित्र हुन्छन्, तर तपाईँका चेलाहरू चाहिँ कहिले बस्दैनन्, तपाईँ पनि कहिले बसेको देख्दैन। तब येशूले चाहिँ के भन्नुहुन्छ भने, जबसम्म दुलहा जन्तीसँगै हुन्छ तबसम्म जन्तीहरू कहिले पनि फास्टिङ बस्दैनन्। अब एकैछिनलाई विचार गरौँ, जब दुलहा चाहिँ दुलहीको घरमा दुलहीलाई लिन आउँछन् त्यतिखेर कोही पनि त्यहाँनिर फास्टिङ बसेर निराश भएर बस्दैनन्, रमाएका हुन्छन्। तर जब दुलहाले छोडेर जान्छन् तब बल्ल त्यहाँका मानिसहरू चाहिँ फास्टिङ बस्छन्। यहाँनिर त्यही कुरा यसुले भन्दै हुनुहुन्छ। तर दुलहा र दुलहीको कुरा चाहिँ कहाँबाट आयो त? दुलहा भनेर येशूलाई हामीले भन्दैछौँ। कारण के भन्दा सुरुमा एकैछिनलाई यो कुरा भन्दै जाँदा मैले अगाडि भन्नै पर्छ, जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभएको थियो त्यतिखेर आदम र हब्बालाई सृष्टि गर्नुभयो। आदम दुलहा थिए, हब्बा चाहिँ दुलही थिइन्। जब दुलहीलाई शैतानले पापमा पार्यो हब्बालाई, आदम त त्यतिखेर पवित्र नै थिए। उनले चाहेको भए आफ्नो श्रीमतीले गरेको पापको ज्याला तिरेर उनलाई छुटाउन सक्थे, तर त्यसो गरेनन्। आदमले पनि हब्बाले जस्तै गरेर त्यो फल खाएर आफूलाई पनि पापी गराए, जसको कारणले गर्दा आजसम्म हामी पापी रूपमा हुन गयौँ। सारा मानव पापी हुन गयो। तर यहाँनिर चाहिँ आज संसारलाई, मण्डलीलाई, जसले येशूलाई विश्वास गरेका छन् उनीहरूलाई दुलहीको संज्ञा दिएको छ, किनभने संसार पापी छ। हेर्नुहोस्, संसार हामी सबै पापी छौँ। अनि यो दुलहीले जहिले पनि पापी संसारले येशूलाई पापमा ल्याउन खोज्दैछ। हेर्नुहोस् न, सदुकीहरूले फरिसीहरूले गर्नु खोजेको कुरा के? पहिला जे कुरा छ त्यही कुरा मान्नुहोस्, पवित्र हुनुहोस्, होइन, फास्टिङ बस्नुहोस्, उपवास बस्नुहोस् भन्छन्, धर्मीलाई मात्रै वास्ता गर्नुहोस् भन्छन् उनीहरूले। तर येशूले के भन्दै हुनुहुन्छ? म त्यसको लागि आएको होइन, पुरानै कुरालाई दोहोऱ्याउनलाई आएको होइन। यहाँनिर एउटा पुरानो कपडामा चाहिँ नयाँ टालोले टाल्यो भने के हुन्छ? नयाँ टालो बलियो भएको कारणले पुरानोलाई झन् झारझुर पारेर च्यात्छ। त्यस कारणले येशूले भन्दै हुनुहुन्छ यहाँनिर कि पुरानो कपडामा नयाँ टालोको टालो हाल्न आएको होइन म, अथवा चाहिँ पुरानो त्यो जुन चाहिँ पुरानो दाखमध्ये हाल्ने जुन चाहिँ टालो छ अथवा के अरे मसक छ, त्यो मसकमा चाहिँ नयाँ दाखमध्ये हाल्न आएको होइन म। नयाँ दाखमध्यलाई नयाँ मसकमा हाल्नुपर्छ। मसक भनेर हाम्रो शरीरलाई हामीले ल्याउँ, हाम्रो विचारलाई ल्याउँ। पुराना विचारमै हामीले गाभेर येशूलाई पनि पुरानै कुरामा हामीले गाभेर बस्छौँ कतिजना, होइन? येशूले नियम तोड्नुभयो, पुराना कुराहरूलाई फास्टिङ बस्नु भएन, पवित्रतालाई वास्ता गर्नु भएन भन्छन्। येशूले त त्यो पुराना कुराहरूलाई मिलाउन आएको होइन। आज धेरै धर्ममा भएकाहरू, हिन्दू धर्ममा, मुस्लिम धर्ममा, विभिन्न धर्ममा भएकाहरूले येशू ख्रिस्टलाई पनि एउटा देउता, लाखौँ देउताहरूमध्येको एउटा देउता हो भनेर चाहिँ उनीहरूले पुजिरहेको छ। हिजो हामी गणेशलाई पुज्थ्यौँ, आज येशूलाई, आज दुइटैलाई पुज्छौँ भन्छन्। त्यस्तो होइन। येशूले भन्न खोज्नु भएको, म चाहिँ एउटा पुरानो टालोमा नयाँ टालोको रूपमा आएको होइन। पुरै कपडा परिवर्तन गर, नयाँ पोसाक धारणा गर, पुरानोलाई फालिदेऊ। किनभने जब हामीले येशूलाई विश्वास गर्छौँ, एउटा नयाँ सृष्टि हुन जान्छौँ। दोस्रो कोरिन्थीको 5:17 लेखिएको छ। यस कारणले गर्दाखेरि हामी नयाँ सृष्टि हौँ। यहाँनिर चाहिँ येशूले त्यही भन्दै हुनुहुन्छ। सदुकीहरू, फरिसीहरूले येशूलाई दोष लाउँदैछन्, तपाईँले नियम तोड्नुभयो, तपाईँ खै फास्टिङमा बस्नुहुन्न, होइन, उपवास बस्नुहुन्न। उपवास बसेर हामी पवित्र हुँदैनौँ, तर साँचो परमेश्वरलाई चिनेर परमेश्वरको वचनलाई जानेर मात्रै हामी चाहिँ पवित्र हुन्छौँ। आज धेरै मानिसहरूले यस्तै विधि विधानलाई आइतबार यो गर्ने, सोमबार यो गर्ने, मङ्गलबार बाहिर जानुहुन्न, बुधबार चाहिँ पूर्व जानुहुन्न, पश्चिम जानुहुन्न, होइन, शनिबार चाहिँ यसरी काम गर्नुहुन्न, यस्ता विधि विधान मानेर आफूलाई पवित्र बनाउन खोज्छन्। तर येशूले भन्दै हुनुहुन्छ त्यो विधि विधानबाट होइन, विधि विधानबाट होइन, तर साँचो प्रभुलाई चिनेर, ख्रिस्टलाई चिनेर, ख्रिस्टको वचन अनुसार हिँड्ने मान्छेले मात्रै उद्धार पाउँछ। अब तेस्रो कुरा चाहिँ यहाँनिर के दोष लाउँदैछ भने नियम तोडेको कुरालाई भन्दाखेरि सबात दिनका प्रभु भनेर यहाँ लेखिएको छ कि तपाईँले सबात दिनलाई अपवित्र बनाउनु भयो, सबात दिनलाई तपाईँले मान्नु भएन। यहाँनिर एउटा समयको कुरा हो, खेतबाट येशू ख्रिस्ट र चेलाहरू गइरहेको बेलामा चेलाहरूले त्यो खेतको बाली टिपेर खाइरहेका हुन्छन्। अनि यो सबातको दिन थियो। फरिसीहरूले देखिहाले, तुरुन्तै उनीहरूले सोधे, तपाईँका चेलाहरूले तपाईँले सबात दिनलाई किन यसो गर्नुहुन्छ, खानुहुन्छ, तपाईँहरूले वास्ता गर्नुहुन्न, सबातको दिनमा काम गर्नुहुन्छ, किन यस्तो भन्दाखेरि यहाँनिर येशूले जवाब दिनुहुन्छ कि जब दाउद र तिनीहरूसँग हुनेहरू खाँचोमा परेका थिए, भोकाएका थिए, तब दाउदले के गरेका छन्? के तिनीहरूले कहिले पढेका छैनौ? प्रधान पुजारी अबियाथारले उनको पालोमा जब परमेश्वरको भवनमा तिनी पसे, पस्दा उनका चेलाहरू एकदमै भोकाएका थिए। त्यतिखेर चाहिँ परमेश्वरको वेदीबाट रोटी निकालेर उनले पनि खाए, उनका चेलाहरूलाई पनि दिए। कारण के भन्दाखेरि उनीहरूको हृदय सफा थियो, उनीहरूले परमेश्वरलाई चिनेका थिए, विधि विधानलाई होइन, परमेश्वरलाई चिनेका थिए। अनि उनीहरूले परमेश्वरलाई मानेका थिए। र त्यस कारणले गर्दा यहाँ भन्नु खोजिएको कुरा के छ भन्दाखेरि सबातको दिन पवित्र हो, तर सबातको दिनलाई पवित्र बनाउने काम मानिसले पवित्र बनाउनको लागि मानिस आएको होइन। मानिस येशू ख्रीष्टलाई, परमेश्वरलाई चिनेको चाहिँ सबातको दिनलाई पवित्र बनाउनको लागि होइन, तर आफूलाई पवित्र बनाउनको लागि, परमेश्वरलाई चिन्नको लागि। आज हामी धेरैजना यस्तै छौँ। एउटा विश्वासी भनेको के हो त भन्दाखेरि आइतबार चर्च जाने, बुधबार युथको सङ्गतिमा जाने, शनिबार चाहिँ सङ्गतिमा जाने, घरेलु सङ्गतिमा, जुमको फेलोसिपमा बस्ने, त्यो भनेको विश्वासी हो भनेर हामीले एउटा भिन्दै प्रथा बनाउन थाल्यौँ, एउटा भिन्दै पवित्रताको चिनो बनाउन थाल्यौँ। कोही चाहिँ चर्च आज आएन भने त्यो यो त विश्वासी होइन, यो त मूर्ख हो भन्न थाल्यौँ। तर येशूले यहाँ के भन्दै हुनुहुन्छ भने मण्डली मानिसको लागि हो। मण्डलीमा कहिलेकाहीँ हामी जान सक्दैनौँ, कुनै अवस्थामा छ भने हाम्रो हृदय चाहिँ कस्तो छ? कतिजना हुन सक्छन् मान्छेहरू मण्डलीमा गएको गए हरेक आइतबार जान्छन्, होइन, नाच्छन् गाउँछन्, तर येशूलाई चाहिँ उनीहरूले राम्रो चिनेकै छैनन्, परमेश्वरलाई उनीहरूले मानेकै छैनन्। खालि उनीहरू नाच्ने गाउने र मात्रै गरेका छन्, सङ्गतिमा बस्नु मन पराउँछन्, एकदमै भक्ति गरेका छन्, तर साँचो येशूलाई चाहिँ चिनेकै छैनन्। येशूले के भन्नु खोज्नु भएको, तिमीहरूको हृदय कस्तो छ? तिमीहरूले त आइतबारको दिनलाई पवित्र बनायो, अब गर्दा गर्दा आइतबारै भनेर चाहिँ जस्तो यिनीहरूले सबात दिनलाई बनाएका छन्। यहाँ आज कतिजना विश्वासीले आज त आइतबार हो, आइतबार त एकदम काम गर्नु हुँदैन, म त व्रत बस्छु, आइतबार काम गर्नु हुँदैन, एकदम मण्डली जान्छु। मण्डलीमा नजानु नराम्रो होइन, भन्नु खोजिएको कुरा चाहिँ आइतबारको दिन पवित्र दिन होइन, तर पवित्रता हामीले आफूलाई बनाउनु पर्छ हरेक दिन। तर यहाँनिर सबातको दिनलाई चाहिँ किन छानियो भन्दा शनिबारको दिनलाई, ताकि हामीलाई सम्झना भइराखोस् कि हामी परमेश्वरका सन्तान हौँ, हामी पवित्र परमेश्वर येशू ख्रीष्टको रगतद्वारा हामी पवित्र भएका छौँ। हरेक दिन, हरेक समय, हरेक घन्टा, हरेक मिनट चाहिँ हामी परमेश्वरका सन्तान हौँ। त्यस कारणले गर्दा आइतबारको दिन मात्रै होइन, त्यतिखेर सबातको दिनमा मात्र एकदमै मान्छे भक्ति गर्थे, होइन, उपवास बस्थे, अरू दिनमा मन परी गर्थे। आज आइतबारको दिनमा सबजना भक्ति गर्ने, अरू दिन चाहिँ मन परी बोल्ने, मन परी काम गर्ने, त्यो प्रथा चाहिँ यहाँ चल्न आएको छ। यस कारणले गर्दा यहाँनिर येशूलाई उनीहरूले दोष लगाएका थिए, तपाईँले सबातको दिनलाई मान्नुहुन्न भनेर। तर येशूले भन्नुभयो कि सबातको दिन चाहिँ 27 पदमा हेर्नु भने यहाँ लेखिएको छ कि सबातको दिन मानिसहरूको लागि बनेको, मानिसहरू सबातको दिनको लागि बनेको होइन। यसै कारण मानिसको पुत्र प्रभु येशू ख्रीष्ट सबातको दिनको पनि परमेश्वर हुनुहुन्छ। मित्रहरू, आज हामीले तीनटा कुराहरू हेऱ्यौँ। पहिलो कुरा, लेवीलाई बोलावट भयो, पापीलाई बोलावट भयो। आज तपाईँ हामी पनि पापी छौँ भन्ने कुरा हामीले बुझेका छौँ। यसको अर्थ येशूले हामीलाई प्रेम गर्नुहुन्छ। दोस्रो कुरा हामीले यहाँ देख्यौँ कि उपवास बस्ने कुरा। उपवास त्यतिखेर नबसेको कारण चाहिँ के रहेछ भन्दाखेरि येशू ख्रीष्ट दुल्हासँगै भएको कारणले। तर उनीहरूले खालि उपवास बसे मात्रै धर्मी हुन्छ भनेर भनेका थिए। येशूले त्यो नियम पनि तोड्नु भएको छ। उपवास बस्नु तर स्वच्छ हृदयले। उपवास बसेर मात्रै धर्मी हुने होइन, तर उपवासको बस्नुको कारण चाहिँ के छ? स्वच्छता, पवित्रता। त्यो कुरा बुझ्नुपर्छ भनेर येशूले भन्दै हुनुहुन्छ।
यहाँनिर उनीहरूले दोष लगाएका सबातका दिनलाई तपाईँले पवित्र तुल्याउनु भएन भनेर, तर उनीहरूले दिनलाई पवित्र तुल्याएका छन्, आफूलाई होइन। येशूले भन्दै हुनुहुन्छ, शनिबार, आइतबार, सबातको दिन पवित्र बनाउने होइन, आफूलाई पवित्र बनाऊ। आफूले ख्रिस्टलाई चिन, वचनलाई चिन, परमेश्वरलाई चिन, वचनअनुसार हिँड। तिमी जब पवित्र हुन्छौ, सबातको दिनको आवश्यकता छैन, आइतबारको दिनको मात्रै आवश्यकता छैन, हरेक दिन तिमीहरूको लागि सबातको दिन हो। हालेलुया। मलाई आशा छ वचन अवश्य पनि तपाईँहरूले बुझ्नुभयो होला। हामी फेरि मर्कुसको पुस्तकलाई अब 3 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। जानुभन्दा अगाडि फेरि पनि यहाँहरूलाई म अनुरोध गर्नु पर्यो, अहिलेसम्म यहाँहरूले गर्नुभएको सब्सक्रिप्सनको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, आफ्नो सङ्गी साथीलाई पनि सेयर गर्नुहोस्। हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस् र जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनबाट हामीले बुझेका छौँ प्रभु, तपाईँ परमेश्वरलाई मान्नु, चिन्नु, आफूलाई पवित्र बनाउने एउटा विधि रहेछ, तरिका हो। तपाईँ परमेश्वरलाई नचिनिकन जति नै हामी पवित्र बन्न खोजे पनि, आइतबार सङ्गतिमा गए तापनि, वचन अध्ययन गरे तापनि, जब तपाईँलाई चिन्दैनौँ भने यी सबै कुरा व्यर्थ रहेछन्। आफूलाई पवित्र हामीले बनाउँदैनौँ भने यी सबै कुरा व्यर्थ रहेछन् भन्ने कुरा हामीले बुझेका छौँ। प्रभु येशूले यी सबै जति पनि विधि विधानहरूका कुराहरू, व्यवस्थाका कुराहरूलाई तोड्नु भएको रहेछ। पवित्रताको कुरालाई, ख्राइस्टलाई चिन्ने कुरालाई, परमेश्वरलाई चिन्ने कुरालाई चाहिँ विशेष गरेर प्राथमिकता दिनुभएको रहेछ भन्ने बुझेका छौँ। प्रभु, जो जसले वचनले सुन्नुभएको छ उहाँहरूलाई आशिषले भर्नुहोस्। सबै कुरा तपाईँमा राख्दै छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिउन् यहाँ सबैलाई। जय मसीह, जय मसीह।